स्वागत छ है तपाईँलाई न्यू भ्लगमा। अनि सो गाइस चाहिँ अहिले चाहिँ म चाहिँ हेटौँडामा छु होइन। सो यो डल चाहिँ मैले कति आजभन्दा 7-8 वर्ष अगाडि नै दिएको होला गिफ्ट मुनालाई। गिफ्टै दिएको थिएँ, अहिलेसम्म पुरै होइन के अरे साँचेर एकदम माया गरेर राखेको छु। अनि आज हाम्रो चाहिँ आज चाहिँ मेरो भ्लग चाहिँ के छ भने, पहिला अब हामी फर्स्ट फर्स्टमा भेट्दाखेरि डेटिङ स्थल भनेको हाम्रो स्मारक थियो। अनि सो स्मारक चाहिँ अहिले बवाल बनाएको अरे। पहिला हामी आउँदाखेरि त केही पनि थिएन, खासै त्यस्तो राम्रो थिएन। अहिले चाहिँ बवाल छ अरे। यसको अनि कस्तो भएछ भनेर अहिले चाहिँ कति 5 बजे अब 6 बजीतिर हामी चाहिँ त्यहाँ पुग्छौँ र हामी त्यहाँको मनोरञ्जन कस्तो पहिलाको हामी भेटेको होइन, पहिला पहिला अब फर्स्टमा भेटेको कस्तो फिलहरू हामी फिल गर्छौँ त्यहाँ गएर। गाइस अब वहीँ गएर भेटौँला, अब रेडी हुन पऱ्यो, गएर हामी भ्लग बनाउँछौँ। Okay bye. Okay है है है। मासु नै हाल्छ।
मासु हालेको।
ल हाम्रो हिरोनी यहाँ रेडी हुँदैछ। त्यहाँ अहिले फेरि बाहिरबाट हेर्ला।
ए अनि म चाहिँ त्यो काममा लाग्यो, मलाई पसिना गरेर मलाई
मेरो भिडियो बनाएन
बनाइन्छु। अब त म भिडियोग्राफर फोटोग्राफर पो बन्न।
के पहिला
पहिला कुराहरू याद आएन भनेर भने कि
याद आइरहेको छ नि।
हप्सीको स्टाइल देखाउनु न यहाँ।
त्यो चाहिँ निक्ले 1 घन्टा लगाएर बाँडिदियो है गाई फुलेर चाहिँ
कम हात दुखाएको थियो, कम ढाड दुखाएको थियो मेरो।
हप्सी बनाइदियो मलाई।
ए राम्रो गऱ्यो भने त मान्छे पत्दैन नि।
ए जेल लाई होइन। अनि यो हाम्रो चाहिँ यो के अरे कति वर्ष अगाडि चाहिँ 10-12 वर्ष अगाडि चाहिँ हामी यहाँ भेट पहिले के अरे
डेट आएको थियो भन्नु न।
फर्स्ट टाइम सुरु सुरुमा डेट आउनु ठाउँ
ए हाम्रो डेटिङ आउने ठाउँ यही हो कि हाम्रो।
हो। अनि अहिले चाहिँ कस्तो लागिरहेको छ? पहिला कुराहरू याद छ?
पहिला कुरा अघि नै बाटोमै पहिला कुरा याद आइसक्यो। हिँडेर आउँथ्यो पहिला है, हिँडेर आउँथ्यो यस्तो गर्मीमा आउँदा त्यही पनि।
गरिबमा होइन, पुरै अझ भर्खरको भर्खर भर्खर त्यति बेला त पैसा चढेको के अरे अल्लारे बेला
अनि त्यतिखेर त अब स्टार्टिङमा त जसलाई पनि इन्ट्रेस्ट लगाइहाल्छ। अनि त्यसपछि भेट्न त आइहाल्छ नि जाडो भने अझ गाडी चढी चढी अझै गाडी चढेर आउने।
घाम पानी नभनिकन पानी नलिकन पनि आउने।
गर्मी न जाडो के मतलब भएन, आउने।
एकचोटि मैले यहाँनिर होइन, यहाँनिर झगडा गरेर मैले छोडेर हिँड्छु।
त्यो त यस्तो रहेछ त्यतिखेर मैले ब्रेकअप दिइदिनु लागिसकेको थिएँ।
दिन्छु
हो त नि के त मान्छे बसिरह उता गाई यस्तै हेरेको त मान्छे त छैन यार, छोडेर गइदिरह घर गइदिरह।
पछि पछि लाएर चाहिँ आएको
पछि पछि आएको थियो त के हो, आएन क्यार फर्केर गयो क्यार त्यतैबाट घर नाटक। त्यस्तो पनि बोयफ्रेन्ड अझ यस्तो नि बोयफ्रेन्ड हुन्छ, छोडेर जाने।
यस्तो छ,
डेटमा आहा डेटमा आहा अब छोडेर गइदिने यस्तो नि मान्छे।
यस्तो छ, यस्तो छ है हाम्रो चाहिँ लभ स्टोरी। कति वर्ष
के लाग्यो मलाई कति वर्ष भयो गन्दैन म त त्यो
12 वर्ष भयो,
थाहा छैन हौ।
10-12 वर्ष भयो।
जति वर्ष भयो भने कसले सोधे हामीले तिमीहरू कति वर्ष भयो भनेर सोधेन क्यारे के मतलब।
भएन भनेर खोजेँ नि, भएन, गाह्रो छ। पहिला यसको थोबडा नि यस्तो लुती लुती थियो होइन, अहिले चाहिँ मोटाएको छ अलिअलि।
पहिला त्यति बेला चाहिँ पुरै हावाले उडाउला जस्तो थियो।
अनि त्यो हावाले उडाएर जस्तो किन मन पराएको त अनि?
त्यति बेला त त्यो हावाको बेला हावाले उडाएको जस्तो गरेको थियो नि त। मलाई थाहा थियो त तिमी यस्तो मोटाउँछ पछि होइन।
पण्डितहरू भविष्यवाणी दिनु
पण्डित होइन त म गुरुङ पण्डित हो, गुरुङ पण्डित।
झोल पनि हान्ने पण्डित
ल अब हामी घुम्न जान्छौँ ल घुम्न। स्मारक पहिलाभन्दा अहिले त धेरै राम्रो बनाएको छ है।
कति चेन्ज भयो।
पहिला त के अरे 5 बजे निस्किन्थ्यो भने अहिले त के अरे राति 10 बजे पनि मान्छे है घुम्न पाउने रहेछ।
मेन चाहिँ बेलुका आउँछ अब अहिले चाहिँ 6-7 बजिसकेपछि चाहिँ आउँदाखेरि
शीतल पनि हुन्छ नि त।
अहिले यो जब यो फागुन चैतदेखिबाट स्टार्ट भयो कि यो अहिले यो बेलुका आउने सिजन, नभए त पहिलासम्म त यस्तो बत्ती सत्ती केही हालेको थिएन, दिउँसो आउँथ्यो। अहिले सबजना रातिमा त राति प्याक हुन्छ, दिउँसो कोही पनि दिउँसो त पिकनिक खाने मान्छेहरूले
ल अब हाम्रो पुरै पुरानो डेटिङ स्थल हामी घुमेर तपाईँहरूलाई देखाउने छौँ के के चेन्ज भएछ भनेर पनि। बुढो भएछ अहिले त,
ए बसाइ बसाइ नगर
बिहा नगरिकन बुढो भयो यार। जम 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 जम।
यो यसमा चाहिँ जसले पनि फोटो खिच्दो रहेछ कि त्यसो आउँदो रहेछ त
किन राम्रो आउँछ? ल
खिच्दा भनेको ए मात्रै गर्छु।
फोटो खिची
ल खिच्नु भिडियोमा आउँछ भने त भइगयो त, फोटो किन खिच्नु पऱ्यो।
आएछ नि भिडियो। ओइ मासला पानी पो आएर छ त्यसका ठाडो। ल हेर नि हाँडो चाहिँ आउँछ ल भिडियो। ल गेट आउँछ ल।
ल गेट आयो गेट।
कहाँ जाने?
सुपारीको रुखमा चढ्न जानु
सुपारी रुखमा त राम्रो आउँदो रहेछ।
केटाले यस्तो गरेर चक्लेट यस्तो पछाडि लैजान्छ, अनि यस्तो गर्दाखेरि अगाडि केटी आउँछ नि, यस्तो गरेर के त्यो भनेको त्यो भिडियो
ल कति राम्रो आउँछ। यता आउनु।
आयो।
ल चल चल चल। हेलो गाइस, अब हामी जाँदैछौँ पुरानो ठाउँ घुम्नलाई।
अब हामी जाँदैछौँ।
माया गाइस, अब हामीले यसो अवलोकन गर्दैछौँ होइन। रोकनु न, इधर आ रे।
अनि हिमाल पनि छ भने त म त यादै गरेको थिएन यार।
हिमाल पनि रहेछ ततै हेटौडा बजार। कस्तो लागिरहेको छ घुमेर तिमीलाई? पुरानो ठाउँहरू याद आएको छ कि याद छैन त?
दामी लाग्यो
यसरी अगाडि त राम्रो आउँछ मलाई, पछाडि चाहिँ देखाएको हुन्छ।
आइरह। म चाहिँ अर्कै देखाइदिउँ क्या।
जाउँ अब उतातिर। त्यो के अरे एकचोटि हामी त्यो के अरे भेट्दाखेरि त्यो हाम्रो विकास सर भेटेको नि क्या, फ्याँकेको छौ कि म्यानेजर क्या, त्यहाँतिर जाने होइन?
अँ बुझी हो
जाउँ न त्यहाँतिर जाउँ न।
त्यहाँतिर सबै भिडियो बनाउनु परेन।
त्यही हो, यतिकै राम्रो देख्छ।
कतिको राम्रो आइरहेको छ, ब्याकग्राउन्ड पनि राम्रो आइरहेको। हाम्रो लागि मात्रै त्यो लाइट बालेको जस्तो कि उयो कि त्यो फिल्म सुट गर्ने बेला मुखमा लाइट बाल्छ नि होइन, त्यो त्यस्तै आइरहेको। ल हिँड्नु
के
अनि तस्बिर खिच्नु भनेर आएको होइन नि।
ल भएछ, त्यस्तै हुँदैछ।
त्यति नै होइन, त्यो गराएको भऱ्याङ कि भऱ्याङ हेर्नु, त्यो भऱ्याङ कस्तो बनाएको छ।
खै भरे ए
मान्छे भऱ्याङ थियो नि त्यहाँ, सानो ठुलो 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 गरेको थियो।
ल ल ल ल,
चितुवा चितुवा थियो
मलाई परेको नि के हेर्नु, सबै हामीले योभन्दा 10 वर्ष अगाडि हेरेको चिजहरू छ हामीले चाहिँ यहाँनिर जनावरहरू चाहिँ होइन, हो कि होइन?
पहिला आफ्नै घरमा हो। यहाँ चाहिँ हरिण
मलाई हरिण त त्यति बेला नि यहाँनिर चेन्ज भनेको यही के अरे ऊ रहेछ क्या, बत्तीहरू
छ त, अनि बत्तीले अरू अरू छ नि त, यस्तो पुल सुल केही पनि छैन। अनि त्यहाँनिर त्यो पार्कमा के के चाहिँ प्याकहरू
अस्ट्रिच सेट गराउँदै गर्नु। अस्ट्रिच छ अरे
छ त। यहाँ खाइँदैन अस्ति ऊ पुलको मुनि छ त।
कहाँ
कहाँ किन जानुलाई? अहिले जहिले नै म हुने हेर्ने हामीलाई थाहा हुँदैन। अस्ति छ किन जाने? हेर अब हेर न, हेर,
यसरी एक राउन्ड हान्ने के भन्नु, एक राउन्ड हान्नु परेन। घुम्न आएको मान्छे पुरै पुरै यो चापा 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 घुम्ने हो नि घुम्न मान्छे, हो कि होइन?
पैसा वसुल गर्नु पर्दैन भने नि। हो
कस्तो राम्रो देखेर यो लाइटले गोरो गोरो देखिरहेको छ यार। पुलबाट आएको थियो झाडा आउनु, त्यहाँ जोख्नु पनि पाइँदैन।
जोख्नु चाहिँ पाइन्छ, त्यहाँ जोख्नु पर्ने
हो गाइज, पहिला हामी दिउँसो घुम्थ्यो होइन डेटिङ, अब अहिले चाहिँ राति घुम्दो रहेछ कि। बुढेसकाल लागेपछि चाहिँ राति घुम्नु पर्ने रहेछ होइन। पहिला त सानो सानो थियो हामी, कति 17-18 वर्ष बेला है थियो थिएन हामी 17-18 वर्ष,
के हो यो? के थियो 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 थियो।
त्यति बेला हामी 17-18 वर्ष थियो सायद।
अब यसमा जाउँ, के अरे खेल्ने ठाउँमा यहाँबाट जाउँ
ल अब हामी खेल्ने ठाउँतिर जान्छौँ।
कि ड्राई पिकनिक खाने मजा आउँछ।
अब गाइज हामी आउँदाखेरि चाहिँ यो चाहिँ बन्दै थियो है, अहिले चाहिँ पुरै रेडी भइसकेको छ।
अब यो बोर्ड देखाउनु न, यो अब यो चाहिँ न्यु हो, न्यु न्यु हो, न्यु फन पार्क देख्यो नि,
के हो यो खेल्ने ठाउँ हो? ओल्ड न सोल्ड, अब हामी ओल्ड, हामी ओल्ड is गोडै हो होइन।
यहाँ झन् कस्तो राम्रो छ कि माथि बत्ती
ए यहाँ त बवाल रहेछ यार, त्यो दामी बनायो। हामी अब यसलाई चाहिँ यस्तो रेड सिधा गरेर खिच्छौँ।
यहाँ चाहिँ माथि यस्तो गरेको चाहिँ राम्रो लाग्छ। एउटा क्याफेमा नि यस्तो थियो, त्यहाँ हामीले उयसमा गएको क्याफे लोसारमा
ल गाइस अब हामी चाहिँ कस्तो लागिरहेको छ,
दामी लागेर, तर म त खेल्दिनँ, यहाँ हो खेल्ने मान्छे। म चाहिँ नखेल्ने, मलाई यहाँ खेलेर अगाइसक्यो, पुगी पनि सक्यो।
खेल्दिनँ केही नि यस्तो बुढा
के कस्तो मजा आउँछ बुढा खेलेको त, बुढोले
तिमी खेल नि त।
अरे म नखेल्ने, म त दुईचोटि खेल्छु। अहिले छेउमा बस्थ्यो कि हामी, ए मान्छेहरूले छेउमा बस्थ्यो कि धेरै उड्छ भनेर।
अँ ए नारायण
भगवान्को नाम
भगवान्को नाम लिन्छ यहाँ त डराएर चिरेर गएर यस्तो गरेर खेल्यो।
म त खेल्छ, मलाई पहिल्यै पुग्यो,
ए मुखमा लाग्छ क्या त आएर। त्यही हेर्न आइन्छ। ल ल यस्तो दामी रहेछ छोरी। बकुला चरा उडे जस्तो उड्यो रे,
बन्द गरिदिनु रे।
बल्ल बकुला चरा जस्तो उडेछ नि। अब के अब ऊ जस्तो उड्न परेन के अरे हुइजी होइन।
त्यहाँदेखि मेरो लागि बन्द गर्नलाई भनेर कराएको भन्दा आँखा तिमी माथि हेर्ने, बाहिरतिर हेर्ने,
आएको हेर्ने।
आँखा तिमी किन आकाशतिर हेर्ने।
यति जब पनि के डर लाग्छ होला है? यति जब खेल्नु के डर लाग्छ होला क्या?
त्यो त गुलेली खेल्ने हो। अहिले चाहिँ साइकल उयो टावरमा अड्किन्छ कि
ऊ त्यो गुलेरी कस्तो गुलेरी
त्यो के त गुलेलीमा खुदुर खुदुर उफ्रिने के त्यो रबरवाला डोरीमा।
अरे त्यस्तो बच्चाले खेल्ने।
के बच्चा यो सबै ठुलो उफ्रिने ठाउँ हो, बच्चा खेल्ने ठाउँ हुनु त्यो मात्रै
हजुर माइजू
भयो भने सबै उफ्रिनु। अहिले मात्रै होला मैले यो मान्छेहरू खेलेको हेरेको, नभए जहिले पनि आफै मात्रै खेल्न खान्थ्यो।
माइजू भने कोहीले हजुर भने डर नै, कोहीले काको चिन जस्तो उडौँ भने छोरी कहिले माथि हेर माथि भने ऊ त्यहाँ ए छोरी त्यति सानी रहेछ नि त है, त्यसको छोरी सानी रहेछ नि त।
त्यो बच्चालाई भनेको त नि, अर्को ठुलो केटीलाई भनेको त बोल्दैन।
कुन चाहिँ ठुलो पनि छोरी हो।
त्यो बच्चा सानो बच्चालाई त के भन्छ, सानो बच्चा त बोलेको त
के हो कति रुपियाँ सक्यो यिनीहरूको?
100 कति
100 रुपियाँ। 100 सक्यो, 100 खेल्यो हामी नि।
कस्तो रिङ्गटा लाग्यो त्यो ओर्लिने फेरि फलाउनु रिङ्गटा लाग्यो।
म मात्र के खेल्ने त खेल्दिनँ,
बरु यो भने त बरु म त्यो पेन्डुलमै खेल्थेँ बरु, तर त्यो यहाँ छैन माथि त्यो अहिले अँध्यारोमा चल्छ।
म मात्र के खेल्ने?
अनि के भएन, अरू पनि मान्छे हुन्छ नि त नि, अन्त भिडियो बनाइन्थ्यो भनेर त एउटा मान्छे त चाहिएन भिडियो बनाउनु।
यस्तो त उहाँ पनि खेल्यो हामीले के त त्यो फन के उसमा के त्यो पौडीहरू खेल्थ्यो नि मान्छे।
पार्कमा स्विमिङमा
800 टिकट काट्छ त्यहाँ सबै खेल्न पनि पाउने कि,
बिर्सिगयो, काठमाडौँमा पनि त्यस्तै हो।
नौदेखि सबै खेल्न पायो।
अँ उहाँ पनि त्यस्तै हो कि।
छोरी भनेको यही छोरीलाई भनेको। सो यो चाहिँ जिप लाइनको रहेछ, यो चाहिँ टावर पछाडिको चाहिँ जिप लाइन पनि खेल्छ मान्छे राति नै यो टावरको।
अब तिनीहरू खेल्यो भने त खोलिदिन्छ नि खेल्नुलाई त। अब अहिले कोही मान्छे खेल्यो भने तपाईँ खेल्यो
अलिक धेरै टाढा भएको खेल्न नै मजा आउँछ त नि। यस्ता यत्रो यहाँबाट यहीँ पनि के त्यो कति कति त्यसको 800-900 होला
के थाहा मलाई पनि थाहा छैन त्यो त। मैले खै मैले त यो मात्रै खेलेँ।
कि 100-200 हो,
त्यो मलाई पनि त्यो जब ठाउँ थोरै लाग्यो भएर मैले पनि नखेले होइन भने मैले पहिला पहिला खेल्थेँ।
100-200 होला। अनि 800-900 भन्दाखेरि यति जग्गामा 800-900 त चाक चिलिक त भइहाल्यो।
कम्ती पनि आधा किलोमिटर त हुनुपर्छ नि होइन
यहाँ होइन क्या, यहाँबाट ऊ तलसम्म बरु गाडीले होइन, त्यो सानो खालको गाडी हुन्छ नि, त्यो सानो खालको गाडीले अनि ल्याउनु पर्ने कि है मेन रोडसम्म पुरै त्यो एउटा कि होइन।
मेन रोड।
त्यो गाउँ पुरै त्यो गाउँबाट सर जाने कि। तर त्यो हेटौँडामा छ नि त्यस्तो एउटा कहाँ हो थाहै छैन एकछिन मैले टिकटकमा देखेको थिएँ कि गाउँमै छ क्या। तर त्यो भयो भने चाहिँ मजा आउँछ। त्यो चन्द्रगिरीमा थियो नि क्या मुना होइन त, चन्द्रगिरी हेरेन?
अँ त्यो त यहाँको भन्दा त अलिकति ठुलै थियो त्यो।
अँ ऊ घुमे फेरि।
घोडा खेलौँ अब
ल जाउँ अर्को ठाउँ जाउँ जाउँ। खै
त्यहाँ चाहिँ छैन, यतापट्टि छ त्यतापट्टि छैन।
हो गाइज, यो चाहिँ भर्खरको लपरेको केटाकेटीहरूको लागि चाहिँ बवाल हुँदो रहेछ। यसो कुना काप्चामा गयो, यसो चपचुप पिसेर खायो होइन, हो कि अन्त?
अब बन्द होइन
यो हामी जस्तो यो परिपक्व भएको मान्छेलाई यो ठाउँ अलिक काम छैन, काम छैन।
हेर्दा तपाईँलाई होइन परिपक्वै
यो जमानामा झन्, त्यो जमानामा हामी झन् दिउँसै हो भन्ने भन्छ होला होइन मान्छेले।
दोकान कति गरिमा हो
दिउँसै हान्थ्यो हाम्रो झन् यस्तो के यस्तो यस्तो भनेको यस्तो के अहिले यस्तो ऊ त्यो डाँडामा जाउँ भनेको।
के हो त्यो चाहिँ? त्यो डाँडा कति थाहा
हो ऊ सबैलाई पठाएको जस्तो लाग्यो।
होइन।
ए होइन क्या, जाने उहाँ के जाने फोकट उहाँ है
त्यहाँ आइसक्रिम खाने ठाउँ जाउँ न, खुल्ला खायो भने त्यहाँ खाइन्छ नि हामीले, त्यो तामाङ जस्तो लागेको थियो
कहाँ यहाँ छ? ए अँ त्यो गुरुङ ड्रेस रेस लगाएको थियो हामीले जमानामा।
त्यो फोटो रहेछ नि थियो मसँग।
मसँग पनि
छ तपाईँसँग?
छ के मसँग।
तपाईँले नलीको अनि मलाई दिनु होइन झुलाको फोटो दुइटा झुलाको थियो, अनि तपाईँले लिएन अनि मलाई दिनु होइन दुइटै मसँग
फोटो? ए फोटो त छ तिमीसँग होला।
दिएको थियो कि फेसबुकमा त जसको पनि छ नि, फेसबुकमा होइन मैले त त्यो भुलाएकै भने त्यहाँबाट दिएको थिएँ नि तिमीहरूले
फेसबुकमा अनि मोबाइलमा भने रातो देखाएको थियो अहिले,
रोस्ट जस्तै
रोस जस्तो छ र मान्छे। आमा हो छ रहेछ मान्छे चाहिँ डाँडामा।
हुन्छ कि हुन्छ। मलाई झन् त्यो डाँडामा गएर मजाले हावा खाएर बस्नु मन लाग्यो, कहीँ हिँड्न मन लागेन मलाई साँच्चै। अघि त्यहाँ झन् त्यो उयो सानो पुलमा यस्तो मजा हावा आएको थिएँ, त्यहीँ मेरो सुत्दिनु मन लागेको थियो मलाई।
यो टाइम हावा खाने होइन क्या माया, यो टाइम भनेको हामीले रेस्ट गर्ने टाइम, रेस्ट गर्ने बेला हो।
के को रहेछ
बुढेसकालले अब आइसक्रिम खाने अनि आउने होइन। यो सबै पिकनिक आएको सबै यतातिर आउँदो रहेछ है।
त्यही त राम्रो। कहाँबाट आउँदैन टाढाबाट, म त दङ्गै गर्दै त्यस्तो टाढा जब हामी चाहिँ यहीँको मान्छेलाई चाहिँ मतलब छैन, टाढाको मान्छे कति उयो मन लाग्ने के रहर।
हामी त यस्तरी हिँड्दै आएको छु। चाचाहरू
डिब्बामा यही होइन, अरू पनि छ, तर यही खालको मात्रै छ, अरू
त्योभन्दा ठुलो सानो अरू चाहिँ छैन।
छैन। टोनमा भयो, शुक्रबार भयो।
कोही नानी त यो डिब्बा त
गर्मी भयो। यस्तोमा बसेर, यस्तो बसेर यो फोटो खिच्दैन हामीले, यस्तोमा बसेर यस्तै दिनु। कताबाट यताबाट लुते हामी होइन।
बल्ल शीतल भयो। मिठो त्यो
आइसक्रिम अच्छा है।
मलाई मिठै मिठो के त्यो मलाई त्यो चक्लेट मन पर्दैन कि, त्यही भएर भित्रको मात्रै मन पर्छ।
होइन देखो देखो हेटौँडा बजार एक नम्बर कम्मर। फर्स्ट डेटिङ बसेको ठाउँ खुब घुमे हामीले। यहीँ हो,
यहाँ यहाँ यहाँ
यहीँ हो, छाता ओढेर।
पानी परेको बेलामा, पानी परेको बेलामा
सो गाइज अब आजको भ्लग चाहिँ अब यति नै हो है। घुम्यो, रमाइलो भयो।
टिकट चाहिँदैन नि अब है बाहिर।
पहिलाको कुराहरू याद आयो, हल्का फुल्का भए पनि। कस्तो लाग्यो मुना भन?
दामी असम।
असम रे, असम रे, असम भन्छ यार, के यार।
अघि आउँदाखेरि चाहिँ बरु मजा लागेको थियो कि है, त्यहाँनिर बस्ने भनेको त बस्नु पनि पाएन, घरबाट फोन गर्छु अब चाहिँ।
ल घरबाट फोन आइसक्यो अरे। अब
यो चाहिँ मैले भिडियोमा देखेँ भने चाहिँ फेरि यस्तो निद्रा पर्खिन हान्थेँ।
छोरीलाई मैले अब स्टोरी स्वाट्ट पारेर लिएर गएँ भन्नु नि मैले अस्ति नै पहिला एकचोटि के तपाईँले पुड्केलाई अनि मैले लिएर जानु भन्दा यहीँ होइन झ्याप भएर
अनि यो चाहिँ मैले भिडियोमा देख्नु पर्यो। यहाँ होइन बस्ताएर यहाँबाट भन्दा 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 बस्ताएर पुगेर त मान्छेले के परेर आमा बटारेर है त्यत्तिकै बटारेर म आफ्नो डिसिजन चेन्ज गर्छ भनेर होला। बाल जाति नाच्दिनँ भए तिमीहरूले तिमीहरूले लिएर गए चाहिँ गएकै हुन्थ्यो।
त्यति बेला लिएर गएकै हुन्थ्यो। अहिले त अहिले एउटा बच्चा पनि भइसक्यो होला सायद,
भाडमै जाति नाच्यो, भाडमै जाति नाच्दिनँ भने मेरो भाइ छोरीले
एउटा है एउटा बच्चा पनि भइसक्यो होला।
एउटा जग हाल्ने त्यसै, एउटा झन्
के अरे सन।
त्यत्तिकै उयो भएर सन्केर बसिरहने कि ल म यहाँ तिमीहरू दुईजना बेसी बस्नु यता कुरा गर्ने होइन, उता कुरा गर्ने
ल गाइस आजको भ्लग यति नै हस् त, नमस्ते, बाई बाई गर्दै, बाई गर्दै, बाई।
उता बस्नु।